नमस्ते मेरो आर्टिकल दिनु दाजुभाइ साथीभाइ प्यारो सोल्टीमा साथीभाइ, आज दिन फेरि पनि तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ मैले हिजो भनिहालेँ बेलुका है, स्पेसल डे छ भनेर। स्पेसल डे चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई स्पेसल डेमा अब कामसाम सुरु गरिहाल्नुपर्ने छ। यसो पहिला चाहिँ म यो मैला पनि फ्याँक्छु हो, नानीको स्कुलको ड्युटी पनि गरेर आउँछु है साथीभाइ। म निक्लेँ अहिले, तपाईँहरूलाई सरप्राइज छ, तपाईँहरूलाई त के मलाई चाहिँ सरप्राइज छ है। यतिकै जुट्दै गर्नुहोस् भ्लगमा, अब चाहिँ लाग्यो म। ल साथी, आज फेरि दिन रोमान्टिक भइरहेको रहेछ। दिन चाहिँ रोमान्टिक भइरहेको छ साथी हो। र दिन चाहिँ केही छेलै हुँदैन नि है आफ्नैको। यी चप्पलै लगाएर हिँडेको, अहिले म ब्याग भइहाल्नु पर्ने छ नि त फेरि हो, रुम पुरै है। साथी हो, हल्का हल्का पानी पर्नु थाल्यो त बाहिर निक्लेको बित्तिकै। अन्त यस्तो हुनु पऱ्यो नि, पार्टनरहरू छ है, गिचिक गिचिक। मेरो एल्बर्ट पनि त्यहाँ छ, एल्बर्टले पर्खिरहेको छ मलाई। एल्बर्टको पनि आज खास मान्छे आउँदैछ, भरे चढ्छ एल्बर्टमाथि। मैला पनि फाल्नु पऱ्यो आज चाहिँ। अब जान्छु म साथी। एल्बर्ट पनि पस्यो, एल्बर्ट सफाइ छ, हिजो मैले सफाइ त गरेर राख्छु साथीभाइ। चाहिँ नि बेलुका हुँदा चाहिँ बेलुका आज दिन राम्रो होस् है, लक्ष्मी माता चाहिँ जिजस क्राइस्ट भनेर आजको दिन सुरु गरौँ है त। साथी हो, बिहानै लालबजारको उकालोमा आएको म यो ठाडो लाइनमा। यहाँ मेरो चाहनेवालाको लागि चप्पल चाहियो साथी हो। मैले त्यहाँ पाएन, मेरो गाडी यहाँ यिनीहरूले कुदाउँदै गर्छ, छैन रहेछ त्यहाँ, मैले पाइनँ, म भित्र पस्छु। एक मागा था दो ला दिया, म त त्यस्तो पो गरिदिन्छु त बिचरा म मलाई। ल अब ऊ चाहिँ को रहेछ भने यो किन ल्याएको भनेर अहिले मात्रै चाल पाउँछ तपाईँहरूले। कताबाट आएको थिएँ म अघि बिर्सेँ म, कन्फ्युज हो गएको लालबजार नआएर क्या म त बिर्सिहाल्छु, त्यसरी कन्फ्युज हुन्छु साथी हो। इस के छ यो भित्र, के होला अहिले तलै गएर चाल पाउँछ र अन्त कसको लागि होला तपाईँहरू पनि गेस गर्नु। यहाँ त निक्लेको केटाहरूले गाडी कहाँ राखे, गाडी यहाँ रहेछ। मेरो एसिस्टेन्टहरू छ नि पुरा यहाँ भाइहरू हो, खुसी लाग्छ। एक मागा त दो ल्याइदिया, एउटा मागा त दो ल्याइदिया, एक के बच्चा चाहिँ दो ल्याइदिया। ल साथी हो, मेरो भाइ रिन्जी, गुड मर्निङ भाइ।
मर्निङ।
मेरो भाइ एल्बर्ट, गुड मर्निङ।
मर्निङ।
के गरेको है त्यस्तो चाहिँ?
हेर्दै त पछाडि।
यिनीहरूलाई त के गर्नु साथी हो, यिनीहरूलाई कुट्छु होला म। साथी हो, अब चाहिँ लागेको आजको कामहरू सबै त्यागेर है, चप्पल सप्पल लिएर है। र त्यो चप्पल चाहिँ के हो र त्यो मेरो खुसी खबर चाहिँ के हो भने अहिले तपाईँलाई म तल गएर देखाउँछु। उकालो झन् चाहिँ जाम साथी हो। आजको दिन यस्तो छ, आज भोलि पर्सि मेरो दिन बल्ल बल्ल हो साथीभाइ हो। मेरो पनि कोही छ आफ्नो मान्छे भन्ने हुन्छ मलाई। साथी हो, गान्तोकमा चाहिँ टाइममा कहाँ पुग्छ, यो खालको जाम हुन्छ हो। अन्त घरमा बसेर चाहिँ फेरि बिच्किन्छ, ए के को जाम, कसरी हुन्छ जाम, छिटो आउनुपर्छ। यहाँ हेर्नु न यो जाम, आम्मामामा, कसरी आइपुग्नु होला। अघि लालबजारमा पसेर म कस्तो फसेको बुइ। हेर्नु कहाँदेखि कहाँ छ हेर्नु जाम। अब उडेर जानुभएको छैन यसरी सुई है, म कुनै भिभिआइपी पनि होइन, उहाँ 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 गरेर जानुभएको छैन। साथी हो, मलाई चाहिँ अब कहिले पुगेर कस्तो भइरहेको छ साथीभाइ, उहाँलाई भेट्नु मन परिरहेको छ। डुक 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 कलेजो ब्याट ब्याट मुटु फ्ल्याट फ्ल्याट भइसक्यो है। दही खानु मन पऱ्यो कि दही अन्डा लिएर आएको। अब चाहिँ तपाईँहरूलाई पनि देखाउँछु को चाहिँ आएको छ मेरो आफ्नो भन्दा पनि आफ्नो मान्छे चाहिँ। साथी हो, को भनेको देख्नुभयो होला पछाडि, मेरो पछाडि एकछिन लुका लुका इस हुटुन। अब काँक्री खोइ, काँक्री, हाम्रो काँक्री।
खै हटिदिनु त।
मेरो गोजीमा उयो छ, उयो निकाल न चाबी, चाबीले खोला ड्याङ्के ड्याङ्के ड्याङ्के।
ए यहीँ खै अन्त?
उता उतादेखि गोद्रेज त्यो चाहिँ अब हरेक स्टाइलमा स्टाइल।
गोद्रेजको चाबी जस्तो छ। मुस्कानको ब्ल्याङ्केट सुकाइदिइहाल्नुपर्छ।
अब यी मुस्कानले हेर न, अब हामीलाई काम लगाउनु थाल्यो।
के हो?
अब यो यस्तै हो, यस्तै हो मेरो, यो रेडिमेड हो, रेडिमेड सुरुवाल। ल उहाँ भनेको साथीभाइ देख्यो, मेरो पनि कोही छ समाउने माई इस। अब हामी कहाँ पहिला भात खान्छौँ है, भात चाहिँ तल हामीलाई तल लन्चमा चाहिँ तल बोलाएको छ हो, त्यो हाम्रो बहिनीहरूले, हामी तल जाने। मैले पनि घरमा नखाएको निकै भयो हो, त्यसो मेरो पैसाहरूले मलाई हेरिरहेको छ। ल साथी, अब फेरि हामी दुईजना चाहिँ परदेश लागेको, परदेशीहरू कहाँ लाने र आज मलाई? ए खाना खानु उ त झन् सानो हुँदै गयो त दिनदिनै।
हिजो मैले उसको दिदी देखेको थिएँ नि अघि, हिजोको भ्लगमा हेर्नुभयो कोलकाताको, ऊ चाहिँ 27 इयर्स ओल्ड अरे। त्यो बाटो पनि हिँड्नु पऱ्यो नि कोही कोही बेला चाहिँ, के कसो यस्तो यस्तो बाटो पनि हिँड्नु पऱ्यो नि। तिम्रो लागि के ल्याइदिएछ हेर त।
मैले मगाएको।
अनबक्सिङ, अनबक्सिङ। तिमीले त एउटा मात्रै भनेको थियौ नि त।
किन सेम सेम चाहिँ लिएर आएको?
अन्त के अन्त कलर अलग अलग, के के सेम सेम हुन्छ हौ।
ए अँ, दुइटै क्युट रहेछ।
मान्छे हेरेर न ल्याइदिने मान्छे कस्तो क्युट छ। मन पऱ्यो योस्।
ए
ल अब म अलिक दिन यहीँ सुत्छु, यो लुगाहरू पनि छ।
छ यति साह्रो मैला
अब यो लुगाहरू फाल्दिएको
भए पनि त यहाँ
अब एक वर्षको लागि गएको यो लुगा। त्यो अब खानापिना भयो, के के ल्याउनु अरे?
अन्त ब्यान्डेड पनि लिएर आउनु थियो कानमा लाग्नु।
खानापिना भयो?
खाना खाइदिई,
अझ अब म के गर्दी
कपाल काट्दी,
अन्त फेरि गर त।
कपाल काट्दी।
यत्रो यत्रो औँला छैन यसको त।
कहना क्या चाहते हो?
के अरे फेरि गर न यसको, के कपाल काट्दी मामा। त्यो उसले त मलाई आएको बित्तिकै कोसीले लिएर पठायो, मलाई पठायो। यहाँ हेर न फेरि, फेरि गर त। कहाँ गएको तिमी चाहिँ?
माथि
म गएको ल।
ओह्रालोबाटै जाने फेरि।
अन्त कहाँबाट जानु? यहाँबाट छिटो होइन, ओह्रालोबाट गएको जाने फेरि भन्छ।
ए ल।
इस्की कुतिया। यो साइड कति सुनसान छ, माथि साइड अहिले कस्तो जाम छ। यहाँबाट चाहिँ यो जग्गा चाहिँ दामी लाग्छ देख्छ हेर्नु न। अन्त म आउनु चाहिँ मलाई एक प्रकारको खुसी लाग्छ, मेरो लाइफस्टाइलै चेन्ज हुन्छ। नभए भोलि म रुम पनि आउँथेन यतिखेर, माथि माथि यतिखेर न खानुको टुङ्गा न केको टुङ्गा, कुदेको कुदै गर्दै अब म आयो केस काट्नु अरे। अब यहाँ माथि माथि कहाँ रिभाइभल हिलिङ हुँदैछ अरे, त्यहाँ लानु आएको अरे, मेरो लागि आएको हेर्नु न, कहाँबाट जन्मदिन कहाँबाट। माया चाहिँ नगर्ने होइन बिचराले, उसलाई अझैसम्म केही दिनु सकेको छैन। मलाई लाइफमा यही गुनासो चाहिँ हुन्छ, कुनै दिन केही सक्सेस भयो भने केही दिनु चाहिँ मन छ, तर के गर्नु। अब ह्यान्डसम हुन्छु म, कपाल सपाल काटेर। ल साथी, कपाल सपाल काटेर आइयो। नुहाएन छिटो रेडी भएर जाने बेला भयो भन्दैछ, बत्ती छैन, तातो पानीले नुहायो। ए कस्तो निन्द्रा लाग्यो मलाई चाहिँ। टाउको नुहाउँछु पहिला चाहिँ। ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ, अन्धकार छ बाहिरभित्र। ल साथी हो, अब चाहिँ लागेकै। उमा यताबाट गएको छ माथि हो, अब म माथि भेट्छु। साथी हो, हिलिङ गर्नु चाहिँ आउनु नै भन्छ जसरी पनि। एनी how यो पार्किङ हेर्नु नामनाङमा राखेर आएको। उनीहरू त पाल्सा स्टेडियम पुग्यो, अब म यहाँबाट पाल्सा स्टेडियम जानुपर्छ हिँड्दै हिँड्दै। यसरी एमजी मार्गमा नहिँडेको त कम्ती भएको थियो नि त साथीहरू। मैले गर्दा हिँड्नु पाएँ, पर्खिरहेछ छिटो आइज भन्दैछ। साथी हो, मन्च खाँदै यो ओह्रालो हिँडेको, छिटो आइज भन्दैछ उहाँले। अब ओह्रालो चाहिँ हिँड्दै होला मजाले, अहिले उकालो हिँड्दा गाँड फाट्छ। त्यो हिजो त यताउता जाँदा मेरो फोन पनि स्विच अफ भयो हो, अन्त मैले त्यस्तो भ्लग गर्नु सकिनँ र हिजोको भ्लग चाहिँ अब म यहाँ अन्त गर्दैछु। यहाँ चाहिँ उता चाहिँ फेरि आजको भ्लग म सुरु गर्छु है। त्यो साथीभाइ तपाईँलाई भ्लग कस्तो लाग्यो? म अचानक आयो है, कहाँ लग्यो किन आएको रहेछ त्यो पनि थाहा भइसक्यो। त्यो त त्यस्तो डिटेलमा थाहा भएन, आज यहाँदेखि उता चाहिँ म तपाईँलाई सबै भन्दैछु किन आएको भनेर है। ल thank you for watching, bye bye.